नमस्ते दर्शकवृन्द, तपाईहरुलाई हार्दिक स्वागत गर्दछु आदि खोला टिभीमा र आज पनि हामी तपाईहरुमाझ विशेष खालको कुराकानी गर्न आइरहेका छौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र आदि खोला टिभीलाई अहिले नै सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन पनि दबाइदिनुहोला भन्दै सुरु गरौँ आजको कुराकानी। दर्शकवृन्द, फिल्म जगतका एक कुशल नायक रवि कार्की र शोभा तामाङले री एन्ड की डान्स एन्ड जुम्बा एकाडेमी सञ्चालनमा ल्याएका छन् र यस री एन्ड की डान्स एन्ड जुम्बा एकाडेमीलाई घट स्थापनाको अवसर पारेर नायक कार्कीले तारकेश्वर नगरपालिका वडा नम्बर 2 काभ्रेस्थली सङ्गम बस्तीको चोकमा उद्घाटन गरेका छन् र यस एकाडेमीलाई जुम्बा स्पेसलिस्ट शोभा तामाङले साथ दिएकी छन्। दर्शकवृन्द, नृत्य क्षेत्रमा 2 दशक पुरा गरिसकेका रवि कार्की र जुम्बा स्पेसलिस्ट शोभा तामाङको भनाइअनुसार धेरै रोगको आधा उपचार नै एक्सर्साइज भएका कारण र विशेष गरी 40 वर्ष पार गरिसकेका व्यक्तिहरूलाई, जसलाई सुगर, प्रेसर तथा अन्य रोगबाट पीडित भइरहेका व्यक्तिहरूको स्वास्थ्यलाई ध्यानमा राखी विशेष किसिमको एक्सर्साइज र मेडिटेसन सहितको सेवा दिने उद्देश्यले यस संस्था सञ्चालनमा ल्याएको बताइरहेका छन्। र उक्त एकाडेमीमा विभिन्न किसिमका डान्स र थिएटर एक्टिङको कोर्स पनि दिने र स्थानीय स्तरमै एउटा अब्बल कलाकार बनाई राष्ट्रिय स्तरका विभिन्न फिल्मी थिएटर र नृत्य प्रोग्रामहरूमा सहभागी गराई अवसर दिने पनि नायक रवि कार्कीले जानकारी दिएका छन्। दर्शकवृन्द, यस उद्घाटनमा विभिन्न क्षेत्रका व्यक्तित्वहरूको पनि उपस्थिति रहेको थियो। नायक रवि कार्कीकै सभापतित्वमा कार्यक्रममा प्रमुख अतिथिको रूपमा नेपाली काङ्ग्रेसका तारकेश्वर नगर सभापति श्रीराम थापा, त्यसैगरी विशिष्ट अतिथिमा सिने जगतका लेखक निर्देशक कलाकार ओम प्रतीक गुरुङ र वडाध्यक्ष रविन्द्र केसी, अतिथिमा चर्चित सङ्गीतकार विकास चौधरी तथा सञ्चारकर्मी लगायत स्थानीयहरूको पनि सहभागिता रहेको थियो र प्रमुख अतिथि लगायत सबैजनाले आफ्नै तरिकाले बधाई तथा शुभकामना र केही सान्दर्भिक तर्कहरू पनि राखेका थिए। र कार्यक्रमको अन्तिममा भने नायक रवि कार्कीले री एन्ड की डान्स एन्ड जुम्बा खोल्नुको कारण पनि बताएका छन्। दर्शकवृन्द, अब भने हेर्न सक्नुहुन्छ यसै एकाडेमी उद्घाटन समारोहका केही दृश्यहरू।
एउटा इन्स्टिच्युट खोल्नु भएकोमा सरलाई सफलता र शुभकामना दिन चाहन्छु। अब रवि सरसँगको मेरो सेन्टिमेन्ट चाहिँ कस्तो छ भने, रवि सरले अहिलेसम्म धेरै चलचित्रहरूमा काम गर्नुभएको छ। त्यो चलचित्रहरूमा चाहिँ प्रायः जहाँसम्म लाग्छ धेरैभन्दा धेरै उहाँले अभिनय गर्नुभएको चलचित्रमा चाहिँ मैले नै सङ्गीत गर्ने अवसर पाएको छु। त्यसको लागि पनि म एउटा आफूलाई भाग्यमानी ठान्दछु र आज यसरी इन्स्टिच्युट खोल्नुभयो, त्यसमा पनि मलाई एउटा यसरी आफ्नो इन्स्टिच्युटमा चाहिँ ओपनिङ कार्यक्रममै मलाई बोलाइदिनु भएकोमा पनि सरलाई म हृदयबाटै धन्यवाद दिन चाहन्छु। जे होस्, री एन्ड की डान्स एन्ड जुम्बा हाउसलाई चाहिँ म हृदयबाटै धन्यवाद दिन चाहन्छु, ताकि यो संस्थाले कालान्तरसम्म सेवा पुर्याइरहोस् भन्न चाहन्छु। र उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तिहरूलाई आजबाट हामी हिन्दूहरूको, हामी नेपालीहरूको महान चाड बडा दसैँको शुभकामना पनि दिन चाहन्छु। यति भन्दै री एन्ड की डान्स एन्ड जुम्बा हाउसलाई शुभकामना दिन चाहन्छु र आफ्नो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
यो विषम परिस्थितिमा उहाँले आफ्नो लगानी गर्नुभएको छ, त्यसको सुरक्षित वातावरण हुनका लागि पनि अहिले जुन कोभिडले यो महामारी भइरहेको बेलामा, अर्थतन्त्र डामाडोल भइरहेको बेलामा पनि म यो ठाउँमा केही गर्न सक्छु, म लगानी गरेर पनि कम्तीमा पनि म यो सेवामूलक काम पनि गर्न सक्छु, दुई पैसा मैले आफ्नो मुनाफा पनि आर्जन गर्न सक्छु भनेर जुन कामको सुरुवात गर्नुभएको छ, हाम्रा समाजमा रहेका युवाहरू र जो हामी हिजो घरमा बसेर केही गर्न नसक्ने अवस्था भएका हाम्रा आमा बुवाहरू पनि आएर यहाँ कम्तीमा पनि आफ्नो योग ध्यान समेत पनि गर्न सक्नुपर्छ। मलाई लाग्छ हामी यो जुम्बा र डान्स मात्र नभइकन पनि हामी योगका क्लासहरू पनि लिँदाखेरि कम्तीमा पनि एउटा मनोपरामर्शका क्लासहरू पनि दिन सक्यौँ भने अझ यसले केही मात्रामा समुदायमा केही नयाँ कुराहरू प्रदान गर्छ भन्ने गुरुहरूलाई समेत म तारकेश्वर वडा नम्बर 2 को वडा अध्यक्षको हैसियतले रविन्द्र केसीको व्यक्तिगत तर्फबाट र विजया दशमीको शुभकामना सहित यहाँलाई मैले हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु।
नमस्कार। सर्वप्रथम त सरी भन्न चाहन्छु, माफी चाहन्छु, यहाँहरूलाई अलिकति एक डेढ घन्टा नै कुराएँ होला, त्यसको लागि सो सरी, त्यस्तै पऱ्यो आज। यहाँ उपस्थित महानुभावहरू, मञ्चमा आसीन व्यक्तित्वहरू, यहाँहरू सबैलाई आजदेखि सुरु भएको घटस्थापनाको शुभकामना त छँदैछ, तर आजदेखि सुरु भयो नवरात्रि, विजयादशमी तथा आउँदै गरेको दीपावली अनि छठको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अनि रिएन्टी डान्स एन्ड जुम्बा यो सेन्टरको चाहिँ उत्तरोत्तर प्रगतिको पनि कामना गर्दछु। रवि मेरो चेला भनौँ, एउटा चेलाले आज गुरुलाई जुन सम्मान दिएको छ, जुन हिसाबले चाहिँ आज एउटा कार्यक्रमको उद्घाटन गर्ने, यो इन्स्टिट्युटको उद्घाटन गर्ने जुन मौका दिनुभएको छ चेलाले, त्यसको लागि पनि म रविलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो रिएन्टी डान्स एन्ड जुम्बा सेन्टरको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। रविको बारेमा भन्नुपर्दा ऊ राम्रो एउटा एक्टर त छँदै हो, ऊ राम्रो एउटा डान्स इन्स्ट्रक्टर पनि हो, किनभने मैले उसको डान्स इन्स्ट्रक्टर देखेको छु। यो कथा हो तिम्रो मेरोमा डान्स डाइरेक्टर अर्को भए पनि हामीले मिलेर काम गरेका छौँ र अरू फिल्ममा पनि त्यस पछाडि उसले जुनीमा नृत्य निर्देशन गरेको छ। मलाई लाग्छ चाहिँ एउटा निपुण नृत्यकारले राम्रोसँग चाहिँ यो संस्थालाई अगाडि बढाउनेछ भन्ने पनि मेरो आशा छ। र यसको रिएन्टीको र एकदमै उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो दुई शब्द यहीँ सघाउँछु। धन्यवाद।
र आउँदो विजया दशमी, दीपावली, छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र आज यस मानेमा पनि म धन्यवाद दिन चाहन्छु। र यो कोभिडले संसारभरि एउटा चाहिँ रोगको जुन प्रकोप भइरहेको बेला पनि अलिकति हिम्मतका साथ जुन आज यो जुन कार्यक्रम गर्नलाई जुन गरेर हामीलाई निमन्त्रणा गरेर बोलाउनु भयो र यसमा आयोजक हाम्रो रवि भाइ लगायत टिमलाई पनि म धन्यवाद पनि दिन चाहन्छु।
सम्पूर्ण मेरो निम्तोलाई स्वीकारेर यहाँ आएर मलाई सहयोग गरिदिनु हुने सम्पूर्णमा म आभारी छु र यस कार्यक्रममा सबैलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। जो मान्छे मरेर जान्छ उसको सिर्जना उहीसँग मरेर गयो भने उनको कुनै पनि औचित्य हुँदैन। त्यसैले म मरेर जाँदा पनि मेरो सिर्जनाहरू बाँचिरहोस् भन्नको लागि नै मैले आज यो स्थापना गरेर सिकाउन थालेको हुँ। भोलि म मर्दा पनि मेरो कला यो ठाउँमा बाँचिरहोस्। म के भन्छु भने मान्छेले जहिले पनि बाँचेर जब जन्मिन्छ, जन्मेर दिमागले अलिकति सोच्न थालेपछि सिर्फ अरूको लागि मात्र सोध्छ। स्कुल जाने बेलामा पढ्नको ध्यान मात्र सोध्छ, आफ्नो लागि सोच्न मौकै हुँदैन। अलिकति ठुलो भइसकेपछि हाम्रो आफ्नो अब प्यारेन्ट्सले विवाह गर्दैलान्, श्रीमती भित्रेला, श्रीमतीको खुसीको लागि सोचेला, बच्चा बच्ची जन्मेला, बच्चा बच्चीको पठन पाठनको लागि सोचेला, बाबुआमाको खुसीको लागि सोचेला। बिचरा त्यो एक व्यक्तिले आफ्नो लागि सोच्ने समय कहिले पनि पाउँदैन। त्यसैले ऊ सधैँ अब एउटा कुण्ठित भएर बाँच्न बाध्य हुन्छ। तर अब त्यो होइन, सिर्फ तपाईँले 24 घन्टामा 1 घन्टा तपाईँ आफ्नो लागि जिउने गर्नुहोस्। जुन जिउने समय हो तपाईँको एक्सर्साइज गर्ने समय हो। त्यसैले त्यो 1 घन्टालाई नगुमाउनुहोस् भन्न चाहन्छु। र अब यो ठाउँमा मैले यो रियाङ्की डान्स एन्ड जुम्बालाई अगाडि बढाउनको लागि कसरी हुन्छ मैले हजुरको सहयोग साथको अपेक्षा गर्दै म आजको यस उद्घाटन कार्यक्रम यहाँ समाप्त घोषणा गर्न जाँदैछु। र अब आउँदै गरेको आएको आज घटस्थापना भयो यो दसैँ र तिहारको सबैमा शुभकामना दिँदै आजको यस कार्यक्रम समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।